अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। आजको न्युज बुलेटिन तिनकुनेमा झडप भइरहेको र त्यहाँको अवस्था तीव्र तनावग्रस्त रहिरहेको विषयमा रहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आज तिनकुनेको आन्दोलनमा प्रहरीको हस्तक्षेपपछि तितर-बितर भएका राजावादी प्रदर्शनकारीहरू पुनः एकत्रित हुन थालेका छन्। प्रदर्शनकारीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले हस्तक्षेप गर्दै पहिलो लठीचार्ज र पछि अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि राजावादीहरूको प्रदर्शन स्थल अत्यन्तै तनावग्रस्त बनेको थियो। प्रहरीको अश्रु ग्यास प्रहारपछि मञ्चमा रहेका नेताहरू समेत सुरक्षित स्थलतर्फ लागेका थिए भने आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई मञ्चमा चढेका छन् भने मञ्चमा पुगेर नेता र राजावादी समर्थकहरूलाई कार्यक्रम स्थलमा आउन माइकबाट तीव्र आह्वान गरिरहेका छन्। उनले संयमित भएर सभा सम्पन्न गर्न आह्वान समेत गरेका छन्। उनले प्रहरीलाई बल प्रयोग नगर्न र आफ्ना समर्थकहरूलाई पनि ढुङ्गामुढा नगर्न अनुरोध गरिरहेका छन्। नेताहरू सभा स्थल छोडेर हिँडेपछि प्रदर्शनकारी केही बेर अन्यलमा परेका थिए। केही बेरपछि उनीहरू आफै मञ्चमा पुगेर नेताहरूलाई कार्यक्रम स्थलमा आउन आह्वान गरेका थिए। त्यसअघि प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि आक्रोशित समूहले ढुङ्गा हानेर त्यहाँ वरिपरि रहेका केही घरका सिसा समेत फुटाएका छन्।
असुर ग्यास हानिसकेको छ है, असुर ग्यास हानिसकेको छ फेरि हाने। यो घरमाथिबाट असुर ग्यास हानिरहेको छ।
हाम्रो अक्षय नेपाल जिन्दाबाद भनिरहनु भएको छ भने यहाँ पहिलोचोटि आउनु भएको रहेछ, काठमाडौँ हराउनु भएको छ। कृपया यो मञ्चमा आउनको लागि आह्वान गर्दैछु।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईहरुको माझमा म उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।
बजाउनु बजाउनु। असुर ग्यास हान्दैछ साथीहरू।